Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले प्रपर्टिज अफ ट्रायङ्गलको ओल्ड is गोल्डको क्वेसनको सल्युसन गर्छौँ। अब यो च्याप्टर हामीलाई दिक्क लाग्ने किन भन्दाखेरि धेरै फर्मुला याद गर्नुपर्छ भनेर, तर मैले यसमा सकेसम्म कसरी हुन्छ कम फर्मुला युज गरेर नै तपाईँहरूले धेरैभन्दा धेरै क्वेसन कभर गर्न सक्नुहुन्छ त्यो अनुसार गरेको छु। सो यसमा याद गर्नुपर्ने फर्मुलाहरू हेरौँ, तर त्योभन्दा अगाडि हामीले यसमा कसरी एबिसी के हो अनि capital A capital B capital C के हो त्यो हेरौँ। अब क्यापिटल हुन त यो ट्रायङ्गल छ नि, ट्रायङ्गलमा capital A capital B capital C भनेको के हो त यिनीहरूको यसको भर्टेक्स भयो। अनि यो ए भर्टेक्सको यो एङ्गल छ नि, यो इन्टर्नल एङ्गल हो, यो एङ्गल ए, यो एङ्गल बी अनि त्यसपछि यो एङ्गल सी हो। त्यसो हो भने यो एङ्गल बी छ नि, यो बी एङ्गलको ओपोजिट साइडलाई हामीले स्मल बीले डिनोट गर्छौँ। त्यसरी नै ए को ओपोजिट साइडलाई एले अनि त्यसरी नै सीको ओपोजिट साइडलाई स्मल सीले डिनोट गर्छौँ। यो भनेको यसको लेन्थ हो है। अब यो थाहा छ भने तपाईँहरूले सबसे इम्पोर्टेन्ट फर्मुला भनेको एउटा साइन ल, यो तपाईँहरूलाई थाहा हुनै पर्यो। यो त याद गर्न पनि सजिलो छ। Sine A upon A equal to sine B upon B equal to sine C upon C equal to कति हुन्छ 2R, or कुनै एउटा कन्सट्यान्टसँग इक्वल हुन्छ भनेर बुझ्दा पनि भयो। यसमा यो आर भनेको के हो? यो आर भनेको सर्कम सर्कलको रेडियस हो। यहाँसम्म ठिक छ। त्यसपछि तपाईँहरूले अर्को याद गर्नुपर्ने भनेको कोसाइन ल। अब मैले यहाँ एउटा मात्रै लेखेको छु कस ए को लागि, तर तपाईँहरूले यसरी नै कस बी कस सीको लागि पनि लेख्न सक्नुहुन्छ। जस्तै कस ए इक्वल टु कति छ, B square plus C square minus A square by 2BC। अब यसरी नै तपाईँहरूले यहाँ बी सी राखेर त्यही अनुसार फर्मुला लेख्न सक्नुहुन्छ। एउटा यो याद हुनु पऱ्यो, त्यसपछि यो याद हुनु पऱ्यो। अनि यसलाई कहिलेकाहीँ यसरी पनि लेखेको हुन्छ है, यसलाई नै तपाईँहरूले सिम्प्लिफाई गर्नुभयो भने यस्तो फर्म आउँछ। यसलाई तपाईँहरूले यसरी पनि याद गर्न सक्नुहुन्छ, जुन सही लाग्छ त्यो अनुसार याद गर्नुहोस्। अनि त्यसपछि अर्को याद गर्नुपर्ने भनेको प्रोजेक्सन ल हो। तपाईँहरूले यो एउटा प्रोजेक्सन ल पनि याद गर्नु पर्यो। त्यसपछि प्रोजेक्सन ल कति छ यहाँ, A equal to B cos C plus C cos B हो, यो याद गर्नु पर्यो। त्यसो भए तपाईँहरूले यो तिनवटा याद गर्नु पर्यो। त्यसरी नै ट्यान्जेन्ट ल छ। अब यो तपाईँहरूले याद चाहिँ गर्नु पर्ने, जे होस् यो देखियो भने ट्यान्जेन्ट ल हो है भनेर थाहा चाहिँ हुनु पर्यो कमसेकम। त्यसरी नै यो के हो त हाफ एङ्गल फर्मुला। अब यहाँतिर मैले टेन बी माइनस सीको लागि गरेँ हो, त्यसरी नै सी माइनस ए, अरू पनि यस्तो यसको कतिवटा हुन्छ, अब तिनवटा फर्मुला हुन्छ। त्यसरी नै यहाँ साइन ए बाई टू छ नि, त्यसरी नै sine B by two sine C by two गरेर यसको पनि तिनवटा, यसको पनि तिनवटा, यसको पनि तिनवटा फर्मुला छ। अनि यसमा यो एस भनेको के हो, यो एस भनेको चाहिँ सेमी पेरिमिटर हो। फेरि है सेमी पेरिमिटर भनेको A plus B plus C by two, यो ट्रायङ्गलको सबै साइडलाई एड गर्ने अनि टूले डिभाइड गऱ्यो भने सेमी पेरिमिटर। सो तपाईँहरूले कमसेकम यो तिनवटा फर्मुला चाहिँ याद गर्नु पर्यो। अब हामीले के गर्छौँ, योसँग रिलेटेड क्वेसनहरू गर्छौँ। अब हामीले साइन लको प्रुफ हेरौँ है त। यो पनि हामीलाई धेरैचोटि सोधेको छ। हामीलाई के भन्छ, state and proof sine law भनेर सोध्छ। कहिलेकाहीँ state and proof sine law नभए कहिलेकाहीँ स्टेट मात्रै पनि भन्न सक्छ, तर प्रुफ पनि आएको छ। त्यही भएर हामीले एकचोटि के गरौँ, साइन लको प्रुफ हेरौँ। अब चाहिँ साइन लको प्रुफ गर्नको लागि मैले के गरेँ, एउटा जेनरल ट्रायङ्गल लिएँ एबिसी हो। यहाँ मैले लेखेको छु let us consider a general triangle ABC with side length ABC। एउटा ट्रायङ्गल छ, त्यसको साइड लेन्थ एबिसी छ। त्यसरी नै यो एङ्गल ए हो, बिसी हो, त्यो थाहा भइहाल्यो तपाईँहरूलाई। त्यसो हो भने अब हामीले के गर्छौँ भन्दाखेरि साइन ललाई प्रुफ गर्नको लागि तपाईँहरूलाई यो ट्रायङ्गलको छ नि एरिया निकाल्न आउनु पऱ्यो कि, त्यति हो। एरिया निकाल्न आउँछ भने तपाईँहरूले साइन ल प्रुफ गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गलको एरिया कति हुन्छ, यो ट्रायङ्गलको एरिया हुन्छ 1/2 बेस इन्टु हाइट हो। अब मैले के गरेँ, यो एबीलाई बेस मान्ने हो भने यो एबीलाई मैले के गरेँ, बेस मानिदिएँ। अब यो एबी बेस हो भने यसको हाइट कुन हुनु पऱ्यो, यो साइड छ नि, यसको साइडको पर्पेन्डिकुलर हुन्छ नि, त्यो के हो, त्यसको हाइट हो। त्यसो भए यसको लागि सिडी के भयो त, हाइट भयो। अब हामीलाई थाहा हुने भने के के हो, हामीलाई एबिसी थाहा हुन्छ, angle A angle B angle C थाहा हुन्छ, त्यसपछि यसको साइड थाहा हुन्छ। त्यसो हो भने यसको एरिया निकालौँ। यसको एरिया निकाल्नको लागि यहाँ हेर, हामीसँग यो एबी थाहा छ पहिले सुरु हो, यो एबी थाहा छ। एबी थाहा छ भने अब यो बेस भइहाल्यो, यसको लागि हाइट कुन हो, सिडी। त्यसो भए सिडी कसरी निकाल्ने त्यो ट्राई गरौँ। अब सिडी निकाल्नु पर्यो। अब सिडी निकाल्ने हो भने त्यसको लागि जस्तै हेरौँ त, यो त पर्पेन्डिकुलर हो, यो पर्पेन्डिकुलर हो भने यो 90 डिग्री होइन, यता 90 डिग्री हो भने यता पनि के हुनु पर्यो, 90 डिग्री। त्यसो हो भने यो साइड कति हुन्छ होला, यो साइड जस्तै यहाँ अब तपाईँहरूले फिजिक्सबाट पनि पढ्नुभएको होला, यो साइड बी हो भने यतापट्टिको साइड कति हुन्छ, यो साइड कति हुन्छ, यो बी कस ए हुन्छ होइन, यो हुन्छ बी कस ए। त्यसरी नै यो साइड कति हुन्छ, यो हुन्छ बी साइन ए। अब तपाईँहरूले यसरी बुझ्नु भएन भने जस्तै यो ट्रायङ्गलमा हेर्ने हो भने यो ट्रायङ्गलमा के गरौँ, साइनको फर्मुला युज गरौँ। जस्तै यहाँ यो एङ्गल यहाँ दिएको छ साइन, त्यसो भए यो ट्रायङ्गलमा साइन ए कति हुन्छ? साइन ए इक्वल टु यो side CD perpendicular CD upon hypotenuse AC, AC भनेको बी हो। त्यसो भए सिडीको भ्यालु कति हुन्छ? बी साइन ए हो। त्यही कुरा मैले के गरेको, डाइरेक्ट लेखेको हो। तपाईँहरूले यो फिजिक्समा पनि पढ्नुभएको होला, भेक्टरलाई रिजल्भ गर्दाखेरि पनि सिक्नु भएको होला। त्यसो हो भने सिडीको लेन्थ कति रहेछ? बी साइन ए हो। त्यसो भए यहाँ त्यही कुरा लेखौँ, हियर यहाँतिर सिडी कति हुँदो रहेछ? CD equal to B sine A हो। यो कुरा थाहा भयो होइन त। त्यसपछि then अब एरिया अफ ट्रायङ्गल एबिसी हो, मैले त्यसलाई के अरे यो डेल्टा सिम्बलले अरू यो ट्रायङ्गल छ नि हो, यो ट्रायङ्गल सिम्बलले रिप्रेजेन्ट गरेँ। त्यसो भए ट्रायङ्गल एबिसीको फर्मुला के हो? 1/2 into base into height. अब बेस कति हो? यहाँतिर बेस कति हो? यो एबी। त्यसो भए यहाँ कति लेख्नु पर्यो? एबी इन्टु हाइट कति हो? हाइट सिडी हो। त्यसो भए यहाँ लेख्नु पर्यो सिडी। त्यसो भए triangle equal to 1/2 into, अब यहाँ हेरौँ है एबी कति छ, यसमा एबीको लेन्थ कति छ नि सी। त्यसो भए यहाँ सी इन्टु अब सिडी, सिडीको लेन्थ कति छ? भर्खर निकाल्यौँ हामीले, कति निकाल्यौँ? B sine C, B sine A. त्यसो भए यहाँ बी साइन ए। त्यसो हो भने ट्रायङ्गल एबिसीको एरिया कति आयो? 1/2 BC sine A. यहाँसम्म क्लियर छ? यति हो आउनुपर्ने। यति आएपछि तपाईँहरूले अब इजिली गर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ है, यो ट्रायङ्गलको एरिया छ नि, हामीसँग साइड बिसी भनेको यो साइड बी र सी अनि त्यो दुईवटा साइडले बनेको एङ्गल ए। यहाँ हेरौँ है, बिसी भनेको यहाँ हेरौँ त ठ्याक्कै बिसी अनि त्यो दुईवटा साइड बिचको एङ्गल कुन हो? ए। त्यो दुईवटा साइडले बनेको एङ्गल ए थाहा छ भने हामीले के गर्न सक्छौँ? एरिया अफ ट्रायङ्गल निकाल्न सक्दो रहेछौँ। त्यसरी नै हामीले अब साइड एङ्गल ए को सट्टा सपोज हामीलाई एङ्गल बी थाहा छ भने पनि एरिया निकाल्न सक्छौँ हो। सिमिलरली त्यसो हो भने अब त्यसो हो भने यसलाई मैले इक्वेसन फर्स्ट भन्दै ट्रायङ्गल एबिसीको एरिया कति हुन्छ? 1/2। अब सपोज मलाई यो एङ्गल बी थाहा छ भने अब यो एङ्गल बी कुन कुन साइडले बनेको छ? यो ए र सी। त्यसो भए यसको एरिया कति हुन्छ? 1/2 AC sine B हुन्छ होइन। मैले के गरेको, एउटाको लागि चाहिँ एरिया निकालेँ हो, त्यसपछि जेनरलाइज गरेर के गरेको अरू साइडको लागि पनि निकाल्नु पर्यो। यहाँतिर ट्रायङ्गलको एरिया यहाँ हेरौँ है, यो एङ्गल ए बिचको एङ्गल थाहा हुँदाखेरि यो दुईवटा साइड थाहा हुन्छ। जस्तै यो दुईवटा साइड थाहा छ अनि त्यो दुईवटा साइडले बनेको एङ्गल थाहा छ भने हामीले एरिया निकाल्न सक्छौँ। त्यसो हो भने अब सपोज हामीलाई यो एङ्गल बी थाहा छ, एङ्गल बी थाहा छ भने अनि एङ्गल बी थाहा छ, त्यसो हो भने यो एङ्गल बी कुन कुन साइडले बनेको हो? ए र सीले। त्यसो भए ए र सी साइड थाहा हुनु पर्यो। त्यसो भए एरियाको फर्मुला के हुन्छ? 1/2 AC sine B. यसलाई क्वेसन सेकेन्ड भनौँ। त्यसरी नै triangle area of triangle ABC equal to 1/2। अब बीको सट्टा सी थाहा छ भने सी भनेको यो एङ्गल हो, यो एङ्गल थाहा छ भने ए र बी चाहियो। त्यसो भए एबी साइन सी। यहाँसम्म ठिक छ? यो लेख्न जान्नुभयो भने तपाईँहरूले साइन ल प्रुभ गर्न सक्नुहुन्छ भनेर बुझ्दा हुन्छ। सबसे इम्पोर्टेन्ट यही हो, तपाईँहरूले यो लेख्न आउनु पर्यो। यहाँसम्म ठिक छ? अब यो थाहा छ भने अब यहाँ पछि एन्सर आइहाल्यो। अब यो थाहा छ भने हामीले के हेरौँ, इक्वेसन फर्स्ट र सेकेन्डलाई हेरौँ। जस्तै इक्वेसन फर्स्ट र सेकेन्ड हेरौँ, यो पनि सेम ट्रायङ्गलको एरिया हो, त्यसरी नै यो पनि के हो त, त्यही सेम ट्रायङ्गलको एरिया हो। त्यसो भए दुइटै एरिया के हुनु पर्यो, इक्वल हुनु पर्यो। इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हो। फर्स्ट र सेकेन्डबाट हामीले के भन्न मिल्छ, यो इक्वल टु यो भन्न मिल्छ होइन, किनकि दुइटै एउटै एरिया ट्रायङ्गलको एरिया हो। त्यसो भए दुइटै के हुनु पर्यो, इक्वल हुनु पर्यो। 1/2, त्यसो भए 1/2 BC sine A equal to यो इक्वल गरे योसँग 1/2 AC sine B हुन्छ, 1/2 AC sine B. अब यहाँबाट हेरौँ, 1/2 र 1/2 क्यान्सल हुन्छ हो, दुइटैमा 1/2 छ। त्यसरी नै यहाँ पनि सी छ, यहाँ पनि सी छ, त्यो पनि क्यान्सल हुन्छ। त्यसो यहाँबाट कति बाँकी हुन्छ त, यो 1/2 गयो, सी गयो, त्यसो भए बी साइन ए बाँकी भयो इक्वल टु त्यसपछि ए साइन बी बाँकी हुन्छ। त्यसपछि यहाँबाट कति आयो त? यो एलाई यता तल लिएर जाउँ, त्यसो भए sine A by A equal to अनि यता कति हुन्छ? साइन बी बाई बी। यो बीलाई के गरेँ? तल लिएर गएँ। यसलाई के गरौँ? इक्वेसन फोर्थ भनिदिउँ। यो भयो, यहाँसम्म सबै क्लियर छ नि? अब त्यसपछि इक्वेसन फर्स्ट र थर्डलाई युज गरौँ। तपाईँहरूले जुनसुकै युज गरे पनि हुन्छ। मैले इक्वेसन फर्स्ट र सेकेन्ड युज गरेँ सुरुमा, अब फेरि यही इक्वेसन युज गर्न मिल्दैन, फेरि त्यही आउँछ। अब इक्वेसन फर्स्ट र सेकेन्ड युज गरिसकेपछि फर्स्ट र थर्ड, सेकेन्ड र थर्ड जुनसुकै युज गरे पनि भयो। मैले के गर्दै यहाँबाट from equation first and third, equation first र थर्डलाई इक्वल गर्ने हो भने फर्स्टमा फेरि कति भयो? 1/2 BC sine A equal to 1/2। अब यहाँ कति छ? AB sine C, AB sine C। फेरि हेरौँ त, 1/2 1/2 cancel, यसपालि के हुन्छ? बी र बी क्यान्सल, त्यसो भए कति बाँकी भयो? C sine A equal to B र बी क्यान्सल भयो, त्यसो भए ए साइन सी। ठिक छ हैन? 1/2 र 1/2 क्यान्सल, बी र बी क्यान्सल, सी साइन सी, अनि त्यसपछि यहाँ कति बाँकी भयो? ए साइन सी बाँकी भयो। त्यसो हो भने फेरि यहाँबाट कति आयो त? अब आयो sine A by A equal to sine C by C। अब यसलाई भन्ने मैले इक्वेसन फिफ्थ, मैले यो मेट्दै अब लास्ट स्टेप नै हो। यहाँसम्म क्लियर छैन? हामीले के गऱ्यौँ? एरिया अफ ट्रायङ्गल निकाल्यौँ, फर्स्टमा गरेको एरिया अफ ट्रायङ्गल निकाल्यौँ। त्यो एरिया अफ ट्रायङ्गल निकालिसकेपछि त्यो सिमिलरसँगै के गर्यौँ हामीले? अर्को बाँकी दुईवटा साइडको लागि पनि के गर्यौँ? एरिया अफ ट्रायङ्गल निकाल्यौँ। अनि त्यसपछि फर्स्ट र सेकेन्डलाई इक्वेट गऱ्यौँ, सेकेन्ड र त्यसपछि फर्स्ट र सेकेन्डलाई, अनि त्यसपछि फर्स्ट र थर्डलाई इक्वेट गरेर दुईवटा इक्वेसन निकाल्यौँ। अब यहाँ हेरौँ, sine A by A equal to sine B by B छ, अनि त्यसरी नै sine A by A equal to कति छ? साइन सी बाई सी पनि छ। त्यसो हो भने मैले यसको ठाउँमा sine A by A equal to sine B by B छ, अनि त्यसरी नै साइन ए बाई ए छ नि, यसको भ्यालु फेरि कति छ? साइन सी बाई सी पनि छ, साइन सी बाई सी छ। त्यसो भए हामीले यसलाई के लेख्न मिल्यो? Sine A by A equal to sine B by B equal to sine C by C। अनि यो नै के हो त? साइन ल हो। त्यसो भए तपाईँहरूले यसरी साइन ल प्रुभ गर्न सक्नुहुन्छ। एकदमै सिम्पल छ है। तपाईँहरूलाई एरिया निकाल्न आउँछ भने, ट्रायङ्गलको एरिया निकाल्न आउँछ भने तपाईँहरूले साइन ल इजिली प्रुभ गर्न सक्नुहुन्छ। अब यसमा केही बुझ्नुभयो भने मलाई सोध्न सक्नुहुन्छ। अब एउटा ओल्ड is गोल्डको क्वेसन हेरौँ है त। यसमा हामीलाई के भनेको छ? State sine law and using sine law prove that भनेर हामीलाई के दिएको छ? टेन्जेन्ट ल दिएको छ है। यसमा हामीले के गर्नु पर्यो? अब साइन ल यसमा प्रुभ गर्नुपर्ने, यसमा स्टेट मात्रै भनेको छ, त्यही भएर स्टेट गर्ने, त्यो तपाईँहरूलाई आइहाल्छ लेख्ने। अनि त्यसपछि हामीले के गर्नु पर्यो? त्यो ल युज गरेर यो प्रुभ गर्नुपर्ने हो। त्यसो हो भने यो क्वेसन गर्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि साइन ल थाहा छ। त्यसो साइन ल के हो त्यो लेखौँ। We have sine ल के हो त? Sine A by A equal to sine B by B equal to sine C by C। अनि हामीलाई के थाहा छ भन्दाखेरि यो भ्यालु छ नि कुनै कन्सट्यान्टको इक्वल हुन्छ। त्यसो भए मैले त्यो कन्सट्यान्टलाई के भन्थेँ? 1 बाई एम भन्थेँ। अब मैले यहाँ एम पनि भन्न सक्थेँ, तर मैले 1 बाई एम किन भनेको भन्दाखेरि जस्तै हामीले यसमा के गर्ने हो भन्दाखेरि यो अहिले छ नि यसमा सी र एक भ्यालु, यहाँबाट सी र एक भ्यालु निकाल्ने हो, अनि त्यसपछि यसमा गरेर राख्ने हो कि। त्यो गर्दाखेरि के प्रब्लम आउँछ भन्दाखेरि जस्तै मैले यसमा यसलाई एम भन्ने हो भने सपोज मैले यसलाई अहिले एम भनिदियो, एम भन्ने हो भने के हुन्छ भन्दाखेरि यहाँबाट कति आउँछ? Sine C by C equal to M। त्यसो भए सी इक्वल टु कति आउँछ? साइन सी बाई एम आउँछ कि, यसरी फ्रेक्सनमा आउँछ हो। त्यो नआओस् भनेर मैले के गरेको? 1 बाई एम लेट गरेको। तपाईँहरूले जेसुकै लेट गरे पनि हुन्छ, खासै फरक पर्दैन। तर मैले यहाँ के गरेँ अब 1 बाई एम लेट गरिदिएँ। त्यसो हो भने हामीले यसबाट के के चाहियो? सी र एक भ्यालु चाहियो। त्यसो हो भने then यहाँ हेरौँ, सीको भ्यालुको लागि के गर्ने? यो दुइटा रेसियो लिनु पर्यो। त्यसो हो भने sine C by C equal to 1 by M।
त्यसो हो भने सी इक्वल टु कति आउँछ? क्रस मल्टिप्लाई गर्दा एम साइन सी हो। यसपालि अलिकति सजिलो होइन, फ्र्याक्सन आएन नि त, त्यही भएर यस्तो गरेको। यसलाई भन्दै मैले क्वेसन फर्स्ट। एन्ड अब हामीलाई अर्को चाहियो ए। ए को लागि के गर्ने? यो र यसलाई इक्वल गर्नु पर्यो। त्यसो भए sine A by A equal to 1 by m भनेपछि ए को भ्यालु कति आउँछ यहाँबाट? एम साइन ए। यसलाई इक्वेसन मैले सेकेन्ड भनिदिएँ। त्यसो हो भने अब यो प्रुफ गर्ने हो भने यसलाई के गरौँ? यसलाई हामीले आरएचएसबाट प्रुफ गरौँ है। आरएचएस लिउँ सुरुमा। यो त बुझ्नुभयो नि तपाईँहरूले होइन? ए र सीको भ्यालु निकालेको, किन निकालेको? किनकि यसमा ए र सी छ, त्यही भएर ए र सी निकालेको। त्यसो हो भने अब यसमा के गरौँ? C minus A by C plus A, यहाँ छ कट बी बाई टू। यहाँसम्म ठिक छ। अब यो पछि ए र सीको भ्यालु यसमा गएर राख्ने हो। अब यसमा ए को भ्यालु गएर राखौँ। ए को भ्यालु राख्ने हो भने सुरुमा सी छ होइन, सी, त्यसो भए यहाँबाट सी कति छ? एम साइन सी छ। त्यसो भए यहाँ लेख्नु पर्यो m sine C minus A कति छ? एम साइन ए। त्यसो भए यहाँ हुन्छ एम साइन ए बाई फेरि C, m sine C plus m sine A अनि इन्टु कट बी बाई टू छ। अब यसलाई सिम्प्लिफाई गरौँ, एन्सर आइहाल्छ। अब यहाँ हेरौँ, माथि पनि एम छ, तल पनि एम छ, कमन लिएर काट्न मिल्छ। काटेपछि कति बाँकी हुन्छ यहाँबाट? Sine C minus sine A by यहाँ हुन्छ sine C plus sine A into cot B by two. यहाँसम्म ठिक छ। अब यो पछि तपाईँहरूलाई फर्मुला थाहा हुनु पर्यो। अब यो पछि sine A minus B, sine A minus sine बीको formula के हो त्यो थाहा हुनु पर्यो। अब sine A minus sine बीको formula हुन्छ टू इन्टु साइन, यहाँ हेरौँ है, सरी साइन हुँदैन, यहाँ कस हुन्छ है। टू कस कति हुन्छ? कस ए प्लस बी भनेको यहाँ जति छ नि तिनीहरूलाई एड गर्नुपर्छ, C plus A by two, बुझ्नु भएन? टू कस अनि दुइटालाई एड गर्ने, C plus A by two into sine, अब कति हुन्छ? C minus A by two, C minus A by two, अनि तलतिर छ डिभाइड बाई। यो बुझ्नु भएन फर्मुला के हो? खासमा sine C minus sine D हुँदाखेरि two cos C plus D by two into sine C minus D by two हुन्छ। तर यहाँतिर सी र ए छ, त्यही भएर यसमा के गर्यो? यो दुइटालाई एड गर्नुपर्छ, C plus A by two cos C plus A by two into sine C minus A by two, अनि अगाडि टू छँदैछ। अब साइन सी प्लस ए छ हो, sine C plus sine A छ, यसमा कति हुन्छ? टू, यहाँ हुन्छ sine C plus A by two, ठिक छ, यहाँ C plus A by two into यहाँ हुन्छ cos C minus A by two, अनि यहाँतिर बाँकी छ कट बी बाई टू। तपाईँहरूलाई फर्मुला त थाहा नै होला होइन, फर्मुला चाहिँ कमसेकम याद हुनु पऱ्यो है। यहाँसम्म ठिक छ। अब यो पछि हामीले यसलाई सिम्प्लिफाई गर्न जान्नु पऱ्यो, त्यति हो। जस्तो यो टू र टू क्यान्सल आउट भइहाल्छ, त्यसो भए यो टू र टूलाई क्यान्सल आउट गरिदिउँ, अनि त्यसपछि यो टू र टू क्यान्सल आउट भयो। अब हेरौँ यो भनेको के हो? Cos A by sine A जस्तो भयो नि, यहाँ C plus A by two, C plus A by two same छ एङ्गलभित्र। त्यसो मैले यसलाई एक्स भन्ने हो भने cos x by sine x, cos x by sine x कति हुन्छ? Tan x. त्यसो भए यसको ठाउँमा कति लेख्नु मिल्यो? Tan C plus A by two into, अब यहाँ हेरौँ त यसमा कति छ? साइन बाई कस। अब साइन बाई कस भनेको कति हो? टेन हुन्छ। सरी यहाँ उल्टो लेखेँ क्या मैले, ओहो यहाँ सरी मिस्टेक भयो। यो हुन्छ कस बाई साइन छ नि त, त्यसो भए यसलाई कति लेख्नु मिल्यो? कट, यहाँ कट हुन्छ हो। अनि यो चाहिँ कति हुन्छ? Tan C minus A by two into यहाँ कति छ? कट बी बाई टू। यहाँसम्म ठिक छ। यहाँसम्म के गरेको बुझ्नुभयो? यो फर्मुला लगाएको बुझ्नु पर्यो। अनि यो टू र टू क्यान्सल भयो, अनि यो एङ्गलभित्र सेम छ भने sine of cos upon sine भनेको कट हो। त्यसरी नै यहाँ पनि एङ्गलमा सेम छ, सेम छ भने साइन अपन कस भनेको के हो? टेन हो। त्यही भएर यहाँ टेन लेखियो। अब यो पछि अब यो पछि के गर्न सकिन्छ हेरौँ त। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि एन्सरमा के छ हाम्रो, यो C minus A by two छ, tan C minus A by two छ, त्यही भएर यो त आइसक्यो। अब यो आइसक्यो भनेपछि यो दुइटालाई कसरी हुन्छ मल्टिप्लाई गरेर 1 देखाउनु पर्ने हो। त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि ए बी र सी के हो, ट्रायङ्गलको एङ्गल हो। त्यसो हो भने A plus B plus C कति हुनु पर्यो, 180 डिग्री हुनु परेन। त्यसो हो भने ए प्लस को भ्यालु कति हुनुपर्छ, 180 डिग्री अर पाई रेडियन भन्दा नि हुन्छ, पाई हुन्छ। त्यसो भए यहाँ हेरौँ यो सी प्लस ए छ हो, यो सी प्लस ए भनेको कति हुन्छ होला नि, यो सी प्लस ए भनेको पाई माइनस बी लेख्न मिल्छ। यो बीलाई उता लग्ने हो भने के हुन्छ, C plus A equal to pi minus B. त्यसो भए सी प्लस ए को ठाउँमा कति लेखौँ, पाई माइनस बी। यो हुन्छ कट सी प्लस ए भनेको pi minus B by two अनि tan C minus A by two into cot B by two. अब तपाईँहरूले त रिजनमा because लेखेर A plus B plus C equal to pi हो, यसरी लेखे पनि भयो। यहाँसम्म ठिक छ होइन? अब यो पछि यो मैले मेट्दै यो पछि के गरेँ त्यो हेरौँ। अब यो पछि एकदम सिम्पल छ। यो भनेको यसलाई हामीले के लेख्नु मिल्छ, pi by two minus B by two. मैले के गरेँ सेपरेटली डिभाइड गरिदिएँ। अब यिनीहरूलाई केही पनि नगरौँ, यत्तिकै छोडिदिउँ। यो हुन्छ C minus A by two into cot B by two. अब यहाँ हेरौँ यो भनेको के हो, यो कट 90 माइनस थिटा भयो। अब कट 90 माइनस थिटा कति हुन्छ, टेन थिटा हुन्छ। त्यसपछि कट 90 माइनस थिटा भनेको टेन थिटा हो। त्यसो भए यो यसको ठाउँमा लेख्नु पर्यो tan B by two into tan C minus A by two into cot B by two. अब यो पछि हेरौँ त, यो र यो मल्टिप्लाई गर्ने हो, यहाँ टेन छ यो कट छ, टेन र कटलाई मल्टिप्लाई गर्दा 1 हुन्छ। अरू यसरी बुझ्दा पनि हुन्छ, यो टेन भनेको के हो, 1 बाई कट हुन्छ, अनि कट र कट क्यान्सल भएर कति बाँकी हुन्छ, 1 बाँकी हुन्छ। त्यसपछि यो दुइटा मल्टिप्लाई गरेर 1 हुन्छ, यो मात्रै बाँकी भयो tan C minus A by two. अनि यसलाई कति लेख्न मिल्छ त, therefore tan 1 by two into C minus A, यसरी लेख्न मिल्छ होइन। भनेपछि हामीले यसलाई सिम्प्लिफाई गरेर के गरौँ, हो यो राइट ह्यान्ड साइड देखाइदिउँ। त्यसो भए यो के भयो त, आरएचएस, सरी आरएचएस पनि एलएचएस, यसरी गर्नु पर्यो। क्लियर छ नि यहाँबाट? यसमा हामीले जस्ट के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा त यो आरएचएस लिएर गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। जति जुन कम्प्लिकेटेड हुन्छ त्यहीँबाट गर्ने खासमा। यसमा के गर्ने, सी र ए को भ्यालु साइन लबाट के गर्ने, सी र ए को भ्यालु राख्ने हो। अनि साइन सी र ए को भ्यालु राखिसकेपछि सिम्प्लिफाई गर्दै जाने। सिम्प्लिफाई गर्दाखेरि के थाहा हुनु पर्यो, यहाँतिर sine A plus sine B अनि साइन ए माइनस साइन बीको फर्मुला थाहा हुनु पर्यो। अनि त्यसपछि यहाँतिर यो कट सी प्लस एलाई पाई माइनस बीमा चेन्ज गर्नुपर्छ भन्ने कुरा थाहा भयो भने तपाईँहरूले यो इजिली प्रुभ गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा पनि हामीलाई के भनेको छ, स्टेट साइन ल। फेरि के गर्नु पर्यो, साइन ल स्टेट गर्नु पर्यो। अनि त्यसपछि हामीलाई के भनेको छ, using sine law prove projection law भनेको छ। त्यसो हो भने यसमा तपाईँहरूलाई प्रोजेक्सन ल दिन पनि सक्छ हो। अब यहाँ दिएको छैन भने तपाईँहरूलाई आफैले पनि थाहा हुनुपर्छ है, त्यही भएर प्रोजेक्सन ल चाहिँ कमसेकम याद हुनु पर्यो। अब मैले यो प्रुभ गरिदिन्छु एउटा A equal to B cos C plus C cos B भनेर, तर यो नभनेर अर्को पनि दिन सक्छ अनि तपाईँहरूले अर्को पनि प्रुभ गरे हुन्छ। जस्तै यहाँ ए छ भने बिसी जुनसुकै एउटा के गर्नु पर्यो, प्रुभ गरिदिनु पर्यो। अब त्यसको लागि अघि नै पनि ट्यान्जेन्ट ल थियो नि, त्यो ट्यान्जेन्ट ल पनि त्यही दिन्छ भन्ने छैन है, त्यो फरक पनि हुनसक्छ है। तपाईँहरूले त्यही अनुसार के गर्नु पर्यो, भ्यालु राखेर एन्सर निकाल्नुपर्छ। अब यसमा हामीले यो प्रुभ गर्ने हो भने सेम अघि नैकै कुरा गर्ने हो। यसमा हामीले के गर्ने हो, आरएचएसमा बी र सीको भ्यालु राख्ने अनि सिम्प्लिफाई गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ। अब त्यसको लागि फेरि के गर्नु पर्यो, सुरुमा साइन ल लेख्ने। यसरी we have sine ल यति दिएको छ भने अब यहाँबाट अघि नै जसरी नै ए को भ्यालु कति आउँछ यहाँबाट, अब जस्तै यो दुइटालाई इक्वेट गर्ने हो भने ए कति आउँछ, यता क्रस मल्टिप्लाई गऱ्यो भने A equal to M sine A आउँछ। त्यसो भए A equal to M sine A एउटा आउँछ, यसलाई क्वेसन फर्स्ट भनौँ। त्यसरी नै बी कति आउँछ यो इक्वेसनबाट है, B equal to M sine B आउँछ।
त्यसरी नै सी कति आउँछ? सी आउँछ यम साइन सी। यसलाई इक्वेसन थर्ड भनिदिउँ। यहाँसम्म क्लियर छ? हामीलाई साइन ल युज गर्नु थियो, साइन ल युज गऱ्यौँ। नाउ अब हामीले के गरौँ, फेरि के गरौँ, आरएचएस लिउँ। B cos C plus C cos B। त्यसो हो भने यहाँबाट अब के गर्ने, बी को भ्यालु र सी को भ्यालु यसमा राखिदिउँ। बी को भ्यालु कति छ? यम साइन बी। त्यसो भए यहाँ लेख्न मिल्यो m sine B into cos C plus C भनेको कति लेख्नु पऱ्यो यहाँबाट? अब सी भनेको यम साइन सी छ, त्यसो भए यहाँ लेख्नु पऱ्यो m sine C cos B। यसमा के गरेर बी को भ्यालु राख्यो, सी को भ्यालु राख्यो। अब यो पछि एम कमन छ, एम कमन छ भने कमन लिइदिउँ, Sine B cos C, sine B cos C plus sine C cos B। यहाँसम्म ठिक छ। अब यसलाई अलिकति मिलाएर लेख्दिएँ मैले। यम यसलाई लेख्न मिल्छ sine B cos C plus cos B sine C। हुन त अघि लेखे पनि हुन्थ्यो, मैले लेखेन, त्यही भएर नेक्स्ट स्टेपमा मैले लेखिदिएँ। अब यहाँ हेरौँ, यो भनेको के हुन्छ? यो भनेको sine A cos B plus cos A sine B जस्तो छ। यहाँतिर हेरौँ त sine B cos C plus cos B sine C जस्तो छ। यो भनेको के को फर्मुला हो? साइन ए प्लस बी को फर्मुला हो। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो? साइन ए प्लस बी और यहाँ कति छ? बी प्लस सी। त्यसो भए यहाँ लेख्न मिल्यो साइन बी प्लस सी। भनेको यहाँबाट कति आयो? M into sine B plus C आयो। अब फेरि अघि नै कुरा है, अब बी प्लस सी कति हुन्छ? त्यसो हो भने यहाँबाट साइन, अब यहाँ बी प्लस सी छ भने हामीलाई के थाहा छ? A plus B plus C भनेको पाई हो। त्यसो हो भने यहाँबाट यहाँ बी प्लस सी छ, बी प्लस सी भनेको कति हुन्छ यहाँबाट? पाई माइनस ए। त्यसो भए यहाँ लेख्न मिल्यो पाई माइनस ए। यहाँ रिजन लेख्दै पनि हुन्छ यसरी, यसरी रिजन लेखिदिएको राम्रो है। त्यसो हो भने यो एम, अब sine pi minus A, pi minus A भनेको 180 माइनस ए हो कि, साइन 180 माइनस ए कति हुन्छ? साइन ए हुन्छ। त्यसो भए यहाँ लेख्न मिल्यो साइन ए। अब यहाँ हेरौँ एम साइन ए कति हो? यहाँ हेरौँ त एम साइन ए भनेको फेरि कति छ यहाँ? ए छ, यो भनेको ए, अनि यो नै के छ त? एलएचएसमा छ। भनेपछि यसलाई सिम्प्लिफाई गरेर हामीले के गरौँ? ए लिएर दिउँ। त्यसो भए यो के भयो त? यहाँ हेरौँ है, हामीले ट्यान्जेन्ट ल र प्रोजेक्सन ल दुइटैमा के गरेको? सेम कुरा नै गरेको। एबिसी के छ त्यसको भ्यालु राख्ने, सिम्प्लिफाई गर्ने, अनि त्यसमा पनि फर्मुला चाहिँ फरक फरक लाउनुपर्छ, त्यो त छुट्टै कुरा भयो। अनि लास्टमा के गर्नुपर्छ, कतै B plus C A plus C छ भने त्यहाँ के गर्ने, A plus C B plus C equal to पाईबाट के गर्ने, भ्यालु राख्ने, अनि त्यसपछि सिम्प्लिफाई गर्ने। दुइटै रिलेटेड छ क्या, त्यही भएर तपाईँले सबै कुरालाई रिलेट गरेर पढ्नुहोस् क्या। रिलेट गरेर पढ्यो भने के हुन्छ भन्दाखेरि एउटै कुरा एउटा क्वेसनको नलेज अर्को ठाउँमा काम लाग्छ। सो यसरी तपाईँहरूले के गर्नु पर्यो, प्रोजेक्सन ल प्रुभ गर्नु पर्यो। अब यही प्रुभ गर्नुपर्छ भन्ने पनि छैन, इक्जाममा ठ्याक्कै यही प्रुभ गर भन्यो भने त यही गर्नु पर्यो, तर तपाईँहरूले अरू बाँकी दुइटा छ नि हो त्यो प्रुभ गर्दै पनि हुन्छ, त्यसले खासै फरक पर्दैन। नेक्स्ट क्वेसन हेरौँ। यसमा हामीलाई के भनेको छ, state cosine law and using cosine law prove that भनेर कस ए बाई टूको भ्यालु यति हुन्छ भनेर निकाल्न भनेको छ। अब यसमा हामीलाई के भनेको छ, स्टेट कोसाइन ल भन्यो भने तपाईँहरूले के गर्नु पर्यो, तिनवटै cos A cos B cos C को छ नि हो, तिनवटै कोसाइन ल के गर्नु पर्यो, लेखिदिनु पर्यो हो। In any triangle cos A equal to भनेर लेखिदिने। अनि त्यसपछि हामीले के गर्नु पर्यो, त्यो तिनवटाबाट कुन युज गर्यो त्यो आइडेन्टिफाई गर्नु पर्यो। त्यो युज गरेर के गर्नु पर्यो, हामीले यो कस ए बाई टूको भ्यालु यति हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब त्यसको लागि यसमा हेरौँ हामीलाई के दिएको छ, कस ए बाई टू छ, त्यसो भए हामीले कुन युज गर्नु पर्यो, कुन कोसाइन ल युज गर्ने, कस ए को युज गर्ने। त्यसो हो भने यहाँ कस ए कति हुन्छ, cos A equal to B square plus C square minus A square by two BC हुन्छ भनेर सबैलाई थाहा छ यो कुरा। अब यो थाहा छ भने तपाईँहरू एउटा ट्रिग्नोमेट्रीको फर्मुला पनि याद हुनु पऱ्यो है। जस्तै हामीलाई के थाहा छ भन्दाखेरि कस टु ए को फर्मुला, कस टु ए को फर्मुला हुन्छ two cos square A minus one हो, two cos square A minus one हुन्छ। अब यहाँ हेरौँ, यहाँतिर एङ्गल टु ए हुँदाखेरि यहाँ एङ्गल कति हुन्छ, हाफ हुन्छ। यहाँ टु ए छ, टु ए को हाफ ए हो, त्यही भएर यहाँ हाफ भयो। त्यसो हो भने यहाँतिर के छ, कस ए छ, कस ए छ भने यतापट्टि एङ्गल कति हुनु पर्यो, ए को हाफ ए बाई टू हुनु पर्यो। त्यसो हो भने यो कस ए को ठाउँमा कस ए को ठाउँमा कति लेख्न मिल्छ? यो कस ए को ठाउँमा 2 cos square A by 2 हो, किनकि यो हाफ छ एङ्गल, यसको एङ्गल हाफ गर्नु पर्यो। अनि minus 1 equal to b square plus c square minus a square by 2bc। यहाँसम्म ठिक छ। मैले यहाँ के गरेँ, यहाँतिर फर्मुला युज गरेँ, त्यो कस टु ए को फर्मुला यसमा युज गरिदिएँ। अब यो पछि के गर्ने, यो कस ए बाई टू छ नि, हो यो कस ए बाई टूको लागि सल्भ गर्ने हो कि, त्यति सल्भ गरेपछि एन्सर आइहाल्छ। अब यसलाई सल्भ गर्न चाहिँ जान्नु पर्यो। 2 cos square A by 2 equal to, अब यो वानलाई अर्को साइड लाने हो भने प्लस भएर जान्छ, b square plus c square minus a square by 2bc plus 1। ठिक छ। तपाईँहरूले यसमा सबै कुरा याद गर्नुपर्ने कि के गर्ने हो, इनिसियल्ली के गर्ने हो, त्यो कुरा तपाईँहरूलाई थाहा भयो भने बाँकी त सिम्प्लिफिकेसन हो। जस्तै यसमा तपाईँहरूले के थाहा हुनु पर्यो, यो कस एलाई हो यसमा चेन्ज गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब त्यसपछि यो कस स्क्वायर ए बाई टूको लागि सल्भ गर्ने, त्यो त अब हामीले पहिल्यैदेखि सिम्प्लिफाई गर्दै आएको, यो सिम्प्लिफाई गर्न जान्नु पर्यो, सकिहालिन्छ। त्यसो हो भने मैले के गरेँ, वानलाई अर्को साइड लगेँ, प्लस भयो। त्यसपछि 2 cos square A by 2 equal to, अब यो पछि के गर्न मिल्छ होला, अब यसको के गर्न मिल्छ, एलसिएम लिनु मिल्छ। त्यसो भए एलसिएम लिइदिउँ। त्यसो हो भने यो भयो b square plus c square minus a square plus 2bc by 2bc। मैले के गरेँ, यसमा एलसिएम लिँदै। त्यसो हो भने cos square A by 2 equal to, मैले के गरेँ, यहाँबाट टूलाई अर्को साइड लग्दै डिभाइड गरेर, त्यसो भए b square plus c square, मैले यहाँ यसलाई के गरेँ, 2bc minus a square by यो टूले यता गएर डिभाइड गरेपछि कति हुन्छ, 4bc हुन्छ। यहाँ लेख्दै मैले 4bc। यहाँसम्म क्लियर छ। अब यो पछि यो रुट पछि राखौँला, अहिले यहाँ के गरौँ, cos square A by 2 नै लेखौँ। अब यो पछि यो हेरौँ त, यो a square plus b square plus 2ab जस्तो छैन, भनेको यो के हो त, यो भनेको बी प्लस सीको होल स्क्वायर हो। त्यसो भए यसको ठाउँमा लेख्नु मिल्यो बी प्लस सीको whole square minus a square by 4bc। यहाँसम्म ठिक छैन। मैले यहाँ के गरेँ, यो हेर्दाखेरि ए प्लस बीको होल स्क्वायर जस्तो थियो हो, त्यसो भए यो कति हुँदो रहेछ, बी प्लस सीको होल स्क्वायर हुँदो रहेछ। त्यसको ठाउँमा के गर्ने, बी प्लस सीको होल स्क्वायर गर्ने। अब यहाँ हेरौँ त, यो के हो, a square minus b square जस्तो छ। यो भनेको यो समथिङको स्क्वायर माइनस फेरि समथिङको स्क्वायर छ भने a square minus b square भयो। यहाँ के गर्नु पर्यो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरौँ। यो मैले मेट्दिएँ। हामीले फर्मुला युज गरेको भने कहाँ हो, यहाँ मात्रै। अब जस्तै ट्रिग्नोमेट्रीको फर्मुला त धेरै युज गर्नुपर्छ, तर हामीले बाइचान्स यो याद छैन भने पनि अब यो चाहिँ कमसेकम याद हुनु पर्यो। यसको दुईवटा फर्मुला छ, दुइटै काम लाग्छ। त्यही भएर एउटा कसवाला हुन्छ, अर्को साइनवाला हुन्छ। यो तपाईँहरूलाई थाहा भइहाल्यो। अर्को साइनवाला मैले नेक्स्ट क्वेसनमा भन्छु। यो फर्मुला याद हुनु पर्यो, त्यसपछि सिम्प्लिफाई गर्दै जाने हो। यहाँसम्म भयो। अब यो पछि के गर्नु पर्यो, cos square A by 2 यतिकै छोडिदिउँ। अब यसमा के गर्नु पर्यो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, त्यसो भए b plus c plus a हुन्छ नि, यहाँ a plus b a minus b हुन्छ। यो ए भनेको बी प्लस सी, त्यसो भए b plus c plus a, a plus b अनि इन्टु ए माइनस बी भनेको b plus c minus a by यहाँ कति हुन्छ, 4bc, 4bc छैन, ठिक छ। फर्मुला युज गरेको बुझ्नुभयो। अब यो पछि के गरौँ, यसलाई cos square A by 2 भइहाल्यो। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि सेमी पेरिमिटरको फर्मुला के हो, a plus b plus c by 2। अब मैले यो दिमाग कहाँबाट लगाएँ भन्दाखेरि हाम्रो एन्सरमा एस छ नि त, एस भनेको के हो, सेमी पेरिमिटर हो। त्यसो भए सेमी पेरिमिटर चाहिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसो हो भने ए प्लस बी प्लस सीको भ्यालु कति हुँदो रहेछ, 2s हुन्छ हो। ए प्लस बी प्लस सीको भ्यालु कति हुन्छ, यहाँबाट हेरौँ त। यहाँबाट हेर्ने हो भने ए प्लस बी प्लस सीको भ्यालु यसलाई यता मल्टिप्लाई गर्ने हो भने 2s हुन्छ। अनि यहाँ कति छ, ए प्लस बी प्लस सी छ। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो, 2s लेख्न मिल्छ, मिल्छ होइन। ए प्लस बी प्लस सीको ठाउँमा कति लेख्न मिल्छ, 2s। त्यसरी नै यहाँतिर हेरौँ है, अब यहाँतिर यो बी प्लस सी, यो बी प्लस सीको ठाउँमा कति लेख्न मिल्छ होला नि। अब जस्तै यसमा हेर्ने हो भने यो एस भनेको 2s भनेको a plus b plus c छ, छैन। यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने 2s equal to यति आउँछ।
त्यसो भए यहाँतिर b plus c, b plus c भनेको कति हुन्छ? यो एलाई उता लाने हो भने 2s minus ए हुन्छ। त्यसो हो भने यहाँतिर मैले लेख्दिएँ 2s into यो बी प्लस सीको ठाउँमा 2s minus ए, अनि यतातिर माइनस ए बाँकी नै छ। यो बी प्लस सीको ठाउँमा के गरेँ? 2s minus ए। यो कहाँबाट आएको? यहाँबाट। तपाईँहरूले यहाँ रिजनमा लेख्न पनि सक्नुहुन्छ, यहाँ रिजन लेख्ने because भनेर यहाँ ठाउँ छैन। तपाईँहरूले के गर्न सक्नुहुन्छ? 2s equal to a plus b plus c भनेर लेखिदिने त्यहाँ हो। अनि त्यसपछि ठ्याक्कै थाहा हुन्छ कहाँबाट आएको भनेर। अनि यहाँ हुन्छ 4bc। त्यसो हो भने कस ए बाई टू कति हुने भयो त? अब मैले के गरेँ, यता रुट राख्दै, अघि नै किन रुट नराखेको भन्दाखेरि घरिघरि रुट लेख्नु पर्थ्यो, त्यही भएर मैले त्योभन्दा बरु स्क्वायर लेखेको राम्रो। तर अब चाहिँ के गरौँ, रुट राखिदिउँ। त्यसो भए के भयो त यहाँ 2s into अब यहाँ 2s minus 2a हुन्छ होइन, माइनस ए माइनस एले गर्दा टू माइनस टू ए अनि बाई 4bc। त्यसो हो भने कस ए बाई टू कति आउँछ यहाँबाट? अब माथि हेरौँ, यहाँ टू छँदैछ, यो भित्रबाट टू कमन लिने हो भने यहाँ 4s s minus a by 4bc। त्यसो हो भने कस ए बाई टूको भ्यालु कति आयो यहाँबाट? Root under s into s minus a by bc। 4 र 4 क्यान्सल भयो। यसरी तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ। अब यहाँतिर कस ए बाई टूको सट्टा cos b by two, cos c by two पनि दिन सक्छ है। त्यसरी नै तपाईँहरूले गर्नु पर्यो। अब जस्तै यहाँ कस बी बाई टू दिएको भए यहाँ बीबाट स्टार्ट गर्नु पर्थ्यो, सी दिएको भए सीबाट स्टार्ट गर्नु पर्थ्यो। तर गर्ने तरिका चाहिँ के हो, सबैको सेम नै हो। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि हामीले के गर्नु पर्यो, कोसाइन ल युज गर्नु पर्यो। योभन्दा अगाडि cos A by two prove गर्न भनेको थियो, यसपालि के भनेको छ, साइन ए बाई टू भनेको छ। सो प्रोसेस चाहिँ सेम नै हो। यसमा के गर्नु पर्यो, फर्मुला फरक लगाउनु पर्यो, त्यति हो कुरो। जस्तै हामीलाई के थाहा छ भन्दाखेरि अब अघि नै हामीले के गर्यौँ, कस टू ए को फर्मुला कसमा युज गऱ्यौँ, तर अब साइनमा कति हुन्छ, 1 minus 2 sine square A हुन्छ हो। त्यसो भए कस टू ए को फर्मुला कति हुन्छ, 1 minus 2 sine square A। अब फेरि अघि नै जस्तै यहाँ टू ए हुँदाखेरि ए छ, त्यसो भए ए हुँदाखेरि कति हुन्छ, ए बाई टू। त्यसो भए यहाँ कति लेख्न मिल्यो, 1 minus 2 sine square A by two। यहाँ कति हुनु पर्यो अब, ए बाई टू हुनु पर्यो, ठिक छ होइन? इक्वल टु अब यहाँ कति हुन्छ, b square plus c square minus a square by 2bc। अब यो एबाटै किन स्टार्ट गरेको, किनकि साइन ए छ हो, बी भएको भए साइन बीबाट स्टार्ट गर्नु पर्थ्यो, साइन बी होइन कस बीबाट स्टार्ट गर्नु पर्थ्यो। यहाँ मैले के गरेँ, कस एको फर्मुला राख्दै। अब यो पछि के गरौँ, यो टू साइन ए छ नि त्यसलाई अर्को साइड लिएर जाउँ, अनि यसलाई के गरौँ, यो साइड लिएर आउँ। तर मैले लेख्दाखेरि चाहिँ यतातिर लेखेँ, यो 2 sine square A by two उता गयो भने पोजिटिभ हुन्छ, तर मैले लेख्न चाहिँ यो साइड लेखेको, इक्वल टु अब यो यता लिएर आउने हो भने 1 minus b square plus c square minus a square by 2bc। ठिक छ यहाँसम्म? अघि नैकै प्रोसेस रिपिट गरेको है, सिम्प्लिफिकेसनको प्रोसेस सेम अघि नै नै हुन्छ। त्यसो हो भने अब यहाँबाट 2 sine square A by two equal to अब के गर्नु पर्यो, एलसिएम लिनु पर्यो। त्यसो भए यहाँ हुन्छ 2bc minus, तर यहाँ अब धेरै टर्म छ, त्यसो भए यो माइनसले के गर्नु पर्यो, सबैलाई मल्टिप्लाई पनि गर्नु पर्यो। हुन त यहाँ ब्राकेट हुन्छ अनि बल्ल ओपन गर्ने हो, तर डाइरेक्ट गर्दाखेरि यहाँ कति हुन्छ, बी स्क्वायर, यहाँ बीको अगाडि त प्लस साइन छ हो, यसलाई हेर्ने होइन अहिले, यसलाई नहेर्ने हो भने बीको अगाडि कुन साइन छ, प्लस, माइनस प्लसले गर्दा माइनस, सीको अगाडि प्लस साइन, त्यसो भए माइनस सी स्क्वायर अनि plus a square by 2bc। यहाँसम्म ठिक छ होइन? अब यो पछि मैले के गरेँ, यहाँ sine square A by two equal to यो टू उता गयो भने फोर हुन्छ, अनि मैले के गरेँ, यो एलाई अगाडि लेख्दिएँ ए स्क्वायर। अब मैले के गर्छु, यो सबैबाट छ नि माइनस कमन लिँदै, यो तिनवटाबाट के गरेँ माइनस कमन लिँदै, यो तिनवटाबाट माइनस कमन लियो भने b square plus c square minus 2bc हुन्छ यो अपन 4bc। यो टू थियो नि यता आएर 4bc भयो। अनि यहाँ मैले के गरेको, यो ए स्क्वायरलाई अगाडि लेख्दै यसरी अगाडि भयो, अनि यो तिनवटा छ नि, यो तिनवटाबाट माइनस साइन कमन लिएँ। माइनस साइन कमन लियो भने के हुन्छ, यो बी स्क्वायर नेगेटिभ छ पोजिटिभ, सी स्क्वायर नेगेटिभ छ पोजिटिभ, 2bc positive छ नेगेटिभ। यहाँसम्म ठिक छ। अब यो पछि फेरि अग्नि यसरी नै यो के भयो त, B plus C को होल स्क्वायर। त्यसो भए यहाँ हुन्छ A square minus B plus C को होल स्क्वायर बाई 4BC। अब के गरौँ, माथितिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरौँ। त्यसो हो भने sine square A by two equal to, अब यहाँ फर्मुला युज गर्ने हो भने कति हुन्छ, यहाँ के गर्नु पर्यो, यहाँ सुरुमा त ए प्लस बी भनेको यहाँ अहिले ब्राकेट नलेखौँ, यहाँ के गरौँ A plus B, A plus B भनेको ए प्लस बी भनेको B plus C, plus B plus C into, अब मैले यहाँ के गर्छु, मैले ठुलो ब्राकेट किन राखेको अहिले थाहा पाउनुहुन्छ। अब यहाँ हेरौँ, यहाँ ए माइनस बी हुन्छ, ए प्लस बी त भइसक्यो, अब ए माइनस बी गर्नु पऱ्यो। त्यसो भए A minus B plus C, किन माइनस बी प्लस सी गरेको, किनकि माइनस यहाँ दुईवटा टर्म छ नि त, दुईवटा टर्म छ भने माइनस साइनले मल्टिप्लाई हुन्छ क्या, त्यही भएर यहाँतिर माइनस लेखेर मैले के गरेँ ब्राकेट लेखिदिएँ। अब त्यो ब्राकेट किन लेखेको भन्दाखेरि अब थाहा हुन्छ, हुन त डाइरेक्ट मैले माइनसले मल्टिप्लाई गर्दै पनि हुन्थ्यो, तर त्यो नगर्नुको रिजन चाहिँ अब थाहा हुन्छ। अनि तल कति छ, तल छ 4BC, यहाँसम्म ठिक छ। अब यो पछि हामीले के गर्न सकिन्छ, यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्यो मलाई, यहाँतिर माइनस हुन्छ है, यो त बी माइनस सीको होल स्क्वायर भयो, यो बी माइनस सीको होल स्क्वायर, यहाँ पनि त्यसै माइनस हुन्छ, यहाँ पनि माइनस, त्यसो यहाँ माइनसले एउटा सानो मिस्टेक भएको थियो, म एकचोटि करेक्सन गरिहालेँ। यहाँ हेरौँ है, यो छ नि, यहाँतिर माइनस साइन कमन लिँदाखेरि B square plus C square minus two BC भएको थियो हो, यहाँसम्म ठिक छ नि हो। यहाँतिर अब के भयो, बी माइनस सीको होल स्क्वायर भन्यो, किनकि ए स्क्वायर माइनस टू एबी जस्तो भयो होइन, two AB plus B square जस्तो छ, त्यो भनेको ए माइनस बीको होल स्क्वायर हो। त्यसो भए यहाँ कति लेख्नु पऱ्यो, बी माइनस सीको होल स्क्वायर हुन्छ है, त्यो कुरा ध्यान दिनु पऱ्यो। यहाँतिर बी माइनस सीको होल स्क्वायर हुन्छ है, त्यहाँ अघि मिस्टेक भएको थियो, मैले करेक्ट गरिहालेँ। त्यहाँ पनि कति हुनु पऱ्यो, अब यहाँ ए प्लस बी, ए प्लस बी गर्दाखेरि यहाँ ए प्लस बी ए अनि यहाँ बी भनेको प्लस बी माइनस सी, अनि त्यसपछि अब के गर्नु पऱ्यो, ए माइनस बी, यहाँ ए को ए माइनस यहाँ बी माइनस सी, यहाँ ब्राकेट किन राखेको, किनकि यहाँ माइनस साइन छ, माइनस साइन छ भने दुइटालाई मल्टिप्लाई गर्नुपर्छ नि त। अब यहीँतिर मल्टिप्लाई गरिदिउँ, त्यसो भए यहाँ कति हुन्छ माइनस बी अनि यहाँ कति हुन्छ प्लस सी, यहाँसम्म ठिक छ, माइनस बी प्लस सी हुन्छ। अब यो पछि अनि त्यसो भए यसलाई स्मल ब्राकेट लेख्दै नि भयो। अब यहाँसम्म क्लियर छ नि, केही बुझेन भने सोध्नु पऱ्यो है, यहाँसम्म ठिक छ। अब यो पछि के गर्छौँ, अघिकै ट्रिक, अब यहाँ sine square A by two equal to अघि के कति थियो, टु एस इक्वल टु कति छ हाम्रो A plus B plus C, थाहा छ नि होइन। अब यहाँ किनकि एस चाहियो हामीलाई, त्यही भएर हामीलाई के थाहा छ टु एस इक्वल टु कति हुन्छ A plus B plus C. त्यसो हो भने यहाँ ए प्लस बीको ठाउँमा कति लेख्न मिल्छ, ए प्लस बीको ठाउँमा टु एस माइनस सी, त्यसो भए यहाँ लेख्नु पर्यो टु एस माइनस सी अनि त्यसपछि यहाँ माइनस सी। यो ए प्लस बीको ठाउँमा कति भयो, यो सी उता गयो भने two S minus C, A plus बीको ठाउँमा टु एस माइनस सी अनि यो माइनस सीले गर्दा माइनस सी। अब सेम त्यसरी नै यहाँ कति छ हेरौँ, यो ए प्लस सी, मैले यो दुइटालाई हेरेँ, ए प्लस सी छ। अब ए प्लस सी भनेको कति हुन्छ, ए प्लस सी भनेको यो बीलाई उता लग्ने भने टु एस माइनस बी हुन्छ। त्यसो भए यहाँ हुन्छ टु एस माइनस बी अनि एउटा माइनस बी बाँकी छ, माइनस बी, ठिक छ होइन। अनि तलतिर के गर्ने, सेम त्यत्तिकै छोडिदिने फोर बिसी। त्यसो हो भने साइन स्क्वायर ए, अब यहाँ हेरौँ यो कति भयो त, two S minus two C, two S minus two B by four B C. त्यसो हो भने sine square A by two कति आयो त यहाँबाट, अब के गर्नु पऱ्यो, दुइटैबाट टू कमन लिने। त्यसो भए यहाँबाट पनि टू कमन आयो एस माइनस सी इन्टु यहाँ पनि टू कमन आयो S minus B upon four B C. त्यसो हो भने साइन ए बाई टू यहाँबाट कति आयो त, यो टू र टू फोर हुन्छ, तलको फोरले क्यान्सल भयो, रुट अन्डर स्क्वायर उता गएपछि root sine B into sine C S minus B S minus C by BC, ठिक छ होइन। सो यसरी के गर्न सक्नुहुन्छ तपाईँहरूले, साइन ए बाई टूको भ्यालु पनि प्रुभ गर्न सक्नुहुन्छ। जसरी हामीले कसमा गऱ्यौँ नि हो, सेम त्यसरी नै के गर्नु पऱ्यो, यसमा पनि गर्नु पऱ्यो। अनि यहाँ एउटा सानो मिस्टेक भएको थियो, तपाईँहरूले चाहिँ त्यो मिस्टेक गर्नु भएन इक्जाममा। यहाँतिर अघि के मिस्टेक भएको थियो, माइनस लिँदाखेरि यो बी माइनस सीको होल स्क्वायर हुन्छ, त्यो कुरा तपाईँहरूले ध्यान दिनु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ। अब हामीले के गर्नु पऱ्यो, क्वेसन गर्नु पऱ्यो। अब जति पनि फर्मुला प्रुफ छ नि त्यति नै हो। धेरै जसो सोध्ने भनेको साइन ल, अनि त्यसपछि sine A by two, cos A by two, अनि त्यसरी नै ट्यान्जेन्ट लको प्रुफ अनि प्रोजेक्सन लको प्रुफ सोधेको छ। अब हामीले के गर्छौँ, प्रपर्टिज अफ ट्रायङ्गलको क्वेसन हेरौँ है। यसमा के भनेको छ, इफ भनेर हामीलाई यो कन्डिसन दिएको छ इन अ ट्रायङ्गल, एउटा ट्रायङ्गल पिक्युआरमा यस्तो हुन्छ भने हामीले के गर्नु पर्यो, then prove that angle R equal to 60 degree हुन्छ भनेर हामीले के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो। अब एबिसिडी पनि, एबिसी पनि दिन सक्छ, तर यसपालि हामीलाई के भनेको छ, पिक्युआर भनेको छ। पिक्युआर के हो त, ट्रायङ्गलको साइड हो है, अनि क्यापिटल पिक्युआर चाहिँ के हो त, एङ्गल हो। अब त्यस्तो हुन्छ भने हामीले के गर्नु पर्यो, यहाँबाट एङ्गल आरको भ्यालु 60 डिग्री हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब त्यसको लागि हामीलाई दिएको कन्डिसन यो हो, त्यसमा सुरुमा यही कन्डिसन लिउँ, गिभन हामीलाई के दिएको छ त्यो सुरुमा लेखौँ, 1 by P plus R equal to 3 by P plus Q plus R minus 1 by Q plus R दिएको छ। त्यसो हो भने अब मैले के गर्छु, यो छ नि यसलाई के गरौँ, अर्को साइड लिएर आउँ। त्यसो हो भने कति हुन्छ, 1 by P plus R plus 1 by Q plus R equal to 3 by P plus Q plus R. यसमा जति पनि छ नि सिम्प्लिफिकेसन मात्रै हो कि, यसमा केही गर्नु पर्दैन, जस्ट सिम्प्लिफाई गर्न आउनु पर्यो। सिम्प्लिफाई गर्दा चाहिँ बिगार्नु भएन। त्यसो हो भने अब यसमा के गरौँ, यो दुइटामा एलसिएम लिइदिउँ। एलसिएम लियो भने Q plus R plus P plus R by तल के हुन्छ, P plus R into Q plus R, अनि यतातिर त केही गर्नै मिल्दैन, 3 by P plus Q plus R. यहाँसम्म ठिक छ होइन? मैले के गरेँ, एलसिएम लिँदाखेरि दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई गर्ने। अब यो पछि यहाँ कति हुन्छ, P plus Q plus 2R, P plus Q अनि 2R, are plus आरले गर्दा, अनि तल कति छ, P plus R Q plus R equal to 3 by, यहाँसम्म ठिक छ। अब के गरौँ, क्रस मल्टिप्लाई गरिदिउँ। अब यहाँ क्रस मल्टिप्लाई गर्ने हो भने कति आउँछ, यहाँ P plus Q plus R into P plus Q plus 2R equal to 3 into P plus R अनि क्यू प्लस are. ठिक छ नि। यहाँ यसले यता मल्टिप्लाई हुन्छ, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, अनि यो के गर्नु पऱ्यो, उता गएर मल्टिप्लाई गर्नु पऱ्यो। अब यो पछि मल्टिप्लाई गर्नु पऱ्यो। अब मल्टिप्लाई गर्दा अलिकति ध्यान दिने। अब यहाँ सुरुमा पीले मल्टिप्लाई गरौँ, पीले मल्टिप्लाई गर्दा कति हुन्छ, P into P, P square, यो P square plus P into Q, PQ plus P into 2R, 2PR। अब के गर्ने, लेख्दाखेरि चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्ने है। जस्तै यहाँ सुरुमा पी छ, त्यही भएर यसलाई पी र आरलाई मल्टिप्लाई गर्दा पिआर नै लेख्ने, आरपी नलेख्ने। त्यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि पछि सिम्प्लिफाई गर्न सजिलो हुन्छ, कुन कुन एड हुन्छ त्यो गर्न सजिलो हुन्छ। त्यही भएर सकेसम्म के गर्ने, अरू पनि बेलामा अल्फाबेटिकल अर्डरमा लेख्ने। त्यसपछि यहाँसम्म मल्टिप्लाई भयो, पीले गऱ्यौँ पी स्क्वायर, अनि त्यसपछि क्यूले गर्दा पिक्यू, अनि पीलाई टुआरले गर्दाखेरि टु पिआर। अब क्यूको पालो, क्यूले गर्दाखेरि कति हुन्छ यहाँ, क्यू इन्टु पी, अब क्युपी नलेख्ने पिक्यू लेख्ने, पिक्यू। त्यसपछि यहाँ क्यूलाई मल्टिप्लाई गर्दा प्लस क्यू स्क्वायर प्लस अब क्यू इन्टु टु are गर्दाखेरि टु क्यू आर। यहाँसम्म ठिक छ, ठिक छ। अब आरले गरौँ, त्यसो भए प्लस आरले मल्टिप्लाई गर्दा पिआर, यहाँ हुन्छ पिआर प्लस यो आर र पीलाई मल्टिप्लाई गर्दाखेरि, आर र क्यूलाई मल्टिप्लाई गर्दाखेरि क्युआर भयो। त्यसो भए यहाँ क्युआर प्लस अब यो आरले यता मल्टिप्लाई गर्दाखेरि टु are square, त्यसो भए यहाँ कति भयो त टु are square, अनि यहाँ इक्वल टु, अब के गरौँ, अब एलाई मल्टिप्लाई गर्नु पर्यो। त्यसो हो भने अब अलिकति लेन्दी भयो यो। अब यो लेन्दी हेर्दाखेरि सिम्प्लिफिकेसन मात्रै हो कि लेन्दी अलिकति गर्नु त खासै गाह्रो छैन, मल्टिप्लाई नै गरायो। अब यहाँ थ्रीले मल्टिप्लाई गर्दाखेरि, थ्रीले होइन, सुरुमा के गरौँ, यो भित्रको मल्टिप्लाई गरौँ। अब पीले क्यूलाई मल्टिप्लाई गर्दा पिक्यू प्लस फेरि पीले आरलाई मल्टिप्लाई गर्दाखेरि पिआर प्लस अब यो आरले मल्टिप्लाई गर्दाखेरि क्युआर प्लस are स्क्वायर। यहाँसम्म ठिक छ। अनि सबैलाई के गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर यहाँ बाहिर 3 छ। अब यहाँ अटिन्छ कि नै एकचोटि हेरौँ। अब यो पछि कुन कुन एड गर्न मिल्छ नि तिनीहरूलाई एड गरौँ। सब्ट्र्याक्ट गर्न त खासै मिल्दै मिल्दैन यहाँबाट होइन, एड गर्न मिलेलाई एड गरिदिउँ। त्यसो भए सुरुमा त यहाँ पी स्क्वायर क्यू स्क्वायर र टु are square छ, यसलाई सँगै लेखौँ। सुरुमा P square plus Q square plus two R square अनि प्लस होइन, यो यिनीहरूलाई हामीले पी स्क्वायर क्यू स्क्वायर र टु are स्क्वायरलाई यहाँ लेख्यौँ। अब यो पछि यहाँ पिक्यू छ, अर्को कुनै पिक्यू छ यतातिर? हो यहाँ छ होइन। त्यसो भए पिक्यू प्लस पिक्यू, अरू कतै छ त? छैन। त्यसो भए पिक्यू प्लस पिक्यूले गर्दा टु पिक्यू, टु पिक्यू प्लस अब यहाँ पिआर, पिआर र अर्को पिआर कहाँ छ? यहाँ पिआर छ अर्को, हो यहाँ छ होइन। टु पिआर प्लस पिआरले गर्दाखेरि थ्री पिआर प्लस अब यहाँतिर पिक्यू त अघि नै एड भइसक्यो, क्यू स्क्वायर गइसक्यो। अब टु क्युआर, यहाँ टु क्युआर, यहाँतिर क्युआर, त्यसले गर्दा कति हुन्छ? थ्री क्युआर अनि इक्वल टु यता साइडको भइहाल्यो, एलएचएसको भयो। अब यसमा के गर्नु पऱ्यो? थ्रीले मल्टिप्लाई गरिदिउँ। थ्रीले मल्टिप्लाई गर्दा कति हुन्छ? Three PQ plus three PR plus three QR हुन्छ होइन। यहाँसम्म हेर्नुहोस् त, यहाँसम्म बुझिन्छ होइन। मैले के गरेँ, यो थ्रीले मल्टिप्लाई गरिदिएँ। केही पनि बुझेन भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। अब लाइभ त मिल्दैन, त्यही भएर कमेन्ट सेक्सनमै सोद्धा पनि हुन्छ, म तपाईँहरूलाई रिप्लाई दिन्छु। सो यहाँ हामीले के गर्यौँ, थ्रीले मल्टिप्लाई गरिदियौँ। अब त्यसपछि कुन कुन क्यान्सल आउट गर्न मिल्छ? अब इक्वल टूको अपोजिट साइडमा छ भने चाहिँ दुइटै सेम साइन छ भने क्यान्सल आउट गर्न मिल्छ होइन त। त्यसो हो भने यहाँ हेरौँ, अब यहाँ कुन कुन सुरुमा क्यान्सल आउट हुन्छ त्यो क्यान्सल गरौँ। त्यसको लागि जस्तै यसमा हामीले यहाँ थ्री पिआर, यता पनि थ्री पिआर, इक्वल टूको अर्को साइड सेम साइड भनेपछि उता गएपछि माइनस थ्री पिआर भएर जान्छ नि त। त्यही भएर यो र यो क्यान्सल अनि यो र यो क्यान्सल, अरू कुनै त क्यान्सल आउट हुँदैन। त्यसो भए यिनीहरूलाई यत्तिकै छोडिदिउँ। अब P square plus Q square plus two R square यति बाँकी भयो, अनि प्लस टु पिक्यू इक्वल टु यहाँ बाँकी छ three PQ plus three R square. यहाँ ठिक छ होइन, यो दुईवटा बाँकी, यति तिनवटा बाँकी थियो, अनि प्लस टु पिक्यू, त्यही भएर यो लेखियो। अनि यता साइडमा के बाँकी छ? Three PQ plus three R square बाँकी छ, त्यही भएर थ्री are square. अब यो पछि के गरौँ, यो दुइटैलाई यो साइड लिएर आउँ। त्यसो हो भने दुइटा होइन, के गरौँ, यो थ्री are square छ नि, यो थ्री are स्क्वायरलाई यता लिएर आउने हो भने कति हुन्छ त्यो लेखौँ ल। P square plus Q square, अब यहाँ हेरौँ three R square plus two R square, यताबाट कति आउँछ? माइनस थ्री are square. त्यसमा यहाँ सिधै माइनस are square लेख्न मिल्छ। मैले यहाँ के गर्दै सिधै माइनस are square लेखिदिएँ। अनि त्यसरी नै यहाँ टु पिक्यू उता गएपछि minus two PQ, three PQ minus two PQ गर्दाखेरि पिक्यू मात्रै बाँकी हुन्छ। त्यही भएर यहाँ कति भयो त? पिक्यू। यहाँसम्म ठिक छ होइन। अब के गरौँ, दुइटै साइड पिक्यूले डिभाइड गरिदिउँ। दुइटै साइड पिक्यूले डिभाइड गर्ने हो भने P square plus Q square minus R square by PQ equal to यतापट्टि कति हुन्छ? वान। पिक्यू तलतिर गएपछि डिभाइड हुन्छ। यहाँसम्म क्लियर छ। अब के गरेँ मैले, दुइटै साइड टूले मल्टिप्लाई गरेँ, भन्नाले डिनोमिनेटरलाई टूले मल्टिप्लाई गर्नु पर्यो। त्यसो हो भने यहाँतिर P square plus Q square by यता लेखेँ मैले टू पिक्यू इक्वल टु यता कति हुन्छ? One by two. अब हेरौँ न, वान बाई यो टू र यो टू क्यान्सल हुन्छ, फेरि कति बाँकी हुन्छ? वान नै बाँकी हुन्छ, तलतिर मल्टिप्लाई गरेको टूले। अब त्यो किन मल्टिप्लाई गरेको भन्दाखेरि यहाँ माइनस are square छुट्टै। अब त्यो किन मल्टिप्लाई गरेको अब थाहा हुन्छ। अब यहाँ हेरौँ, यो हेरौँ त कस्तो छ, यो भनेको P square plus Q square minus R square by two PQ जस्तो छ। यो भनेको हेरौँ त, यो भनेको कोसाइन ल होइन। जस्तै के हुन्थ्यो पहिला कस ए हुँदाखेरि कस्तो हुन्थ्यो, कस ए छ भने के हुन्छ यहाँ B square plus C square minus A square by two BC हुन्छ। यहाँ हेरौँ त, जुन सबट्र्याक्टमा छ नि हो त्यसकै एङ्गल के हुन्छ, कोरस्पोन्डिङ एङ्गल यहाँ आउँछ, भनेको माइनस ए स्क्वायर हुँदाखेरि यहाँ कस ए हो। त्यसो भए यहाँ कति छ, माइनस are square छ। त्यसो भए यो के को फर्मुला होला, यहाँ हेरौँ है, आर स्क्वायर बाहेकको दुइटा पिक्यू छैन, पिक्यू तलतिर पिक्यूले डिभाइड छ, भनेको यो के हो त, यो भनेको कस आर हो भनेर थाहा हुनु पर्यो।
हो होइन, कस आर हो, किनकि यो आरको कोरस्पोन्डिङ एङ्गल के हो? क्यापिटल आर इक्वल टु कति आयो त? 1/2। अब कस आरको भ्यालु कति आयो यहाँबाट? 1/2 आयो के। कस आरको भ्यालु 1/2 आयो भने अब कसको भ्यालु कति बेला 1/2 हुन्छ? कस 60 डिग्री हुँदाखेरि। त्यसो भने cos R equal to cos 60, ठाउँ पुगेन यहाँ अलिकति मैले एडजस्ट गरेँ। त्यसो भए आर इक्वल टु कति आयो त यहाँबाट? 60 डिग्री। अनि त्यही हामीले के गर्नु पर्ने थियो? प्रुभ गर्नु पर्ने थियो। अब आर भनौँ, एङ्गल आर भनौँ, दुइटै के हो त? 60 डिग्री आयो। त्यसो भए तपाईँहरूले यसरी एङ्गल आरको भ्यालु 60 डिग्री हुन्छ भनेर निकाल्न सक्नुहुन्छ। यसमा गाह्रो के थियो त? सिम्प्लिफिकेसन पार्ट गाह्रो थियो, अलिकति सिम्प्लिफाई गर्नुपर्छ धेरै, त्यो चाहिँ गाह्रो हो, त्यसमा चाहिँ मिस्टेक गर्नु भएन, अरू त खासै गाह्रो जस्तो छैन। अब आरको भ्यालु 60 डिग्री हो भनेर आयो। अब हामीलाई नेक्स्ट के भनेको छ? If angle are is, अब मैले यो यहाँ लेख्दै, if angle R is 90 degree, अब त्यो एङ्गल 60 डिग्री जुन आएको छ नि हो, त्यो एङ्गल सपोज 90 डिग्री भइदिएको भए यिनीहरू बिचमा कस्तो रिलेसन हुन्थ्यो, पिक्युआरमा कस्तो रिलेसन हुन्छ त्यो निकाल्न भनेको छ। त्यसो भए then अब यहाँ हेरौँ है, हामीले के गरौँ, त्यही अनुसारको ट्रायङ्गल बनाउँ। त्यसो हो भने हामीलाई के भनेको छ? एङ्गल आर 90 डिग्री हो भनेको छ हो। त्यसो भए यहाँ आर छ नि, आरलाई के गरौँ? 90 डिग्री बनाइदिउँ। त्यसो भए एउटा हुनु पऱ्यो पी, अर्को हुनु पऱ्यो क्यू, ठिक छ होइन? फर्स्ट क्वेसनको एन्सर आइसक्यो है। अब मैले के गर्न लागेको, सेकेन्ड क्वेसनको लागि गर्न लागेको। सेकेन्ड क्वेसनमा हामीलाई के भनेको छ? एङ्गल आरको भ्यालु कति हुन्छ अरे? 90 डिग्री। त्यही भएर मैले एउटा ट्रायङ्गल बनाइदिएँ, यहाँ आरको भ्यालु 90 डिग्री छ अनि पी र क्यू ऱ्यान्डमली राखिदिएको हो, तपाईँहरूले यता राखे पनि हुन्थ्यो। अब यो पीको ओपोजिट साइडलाई के भन्छौँ हामीले? स्मल पी। त्यसरी नै आरको ओपोजिट साइडलाई स्मल are, क्यूको ओपोजिट साइडलाई स्मल क्यू। त्यसो हो भने अब यहाँबाट हेरेर भन्न सकिँदैन पी क्यू र आरमा कस्तो रिलेसन हुन्छ? Then relation is कस्तो हुनुपर्छ होला? यो आर भनेको हाइपोटेनियस, त्यसो हो भने आर स्क्वायर इक्वल टु कति हुनु पर्यो? यो दुइटाको स्क्वायरको sum P square plus Q square. Therefore के हुनु पर्यो त relation? P square plus Q square equal to R square. So यसरी तपाईँहरूले रिलेसन पनि निकाल्न सक्नुहुन्छ। अब क्वेसन अलिकति लेन्दी भयो, तपाईँहरूले के गर्नु पर्यो, एक दुईचोटि प्र्याक्टिस गर्नु पर्यो। यो प्र्याक्टिस गरेपछि बल्ल सिम्प्लिफिकेसन बिग्रिँदैन कि, नत्र बिचमा सिम्प्लिफिकेसन बिग्रिन सकिन्छ। त्यही भएर यसमा तपाईँहरूले सिम्प्लिफिकेसनको चाहिँ प्र्याक्टिस गर्नुपर्छ। सो यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई के भनेको छ, in any triangle prove that भनेर यत्रो स्टेटमेन्ट दिएको छ अनि यसको भ्यालु 0 हुन्छ भनेर प्रुभ गर्न भनेको छ। अब हेर्दा त एकदम खतरनाक क्वेसन जस्तो लाग्छ होइन, तर एकदमै सिम्पल छ है। यो हेर्दाखेरि चाहिँ अलिक लामो भएर अलिक कस्तो हुन्छ नि त्यो अप्ठ्यारो अप्ठ्यारो छ कि जस्तो, मैले गर्न सक्दिनँ कि जस्तो लाग्छ, तर यो क्वेसन एकदमै सिम्पल छ। अब यसमा के गर्ने भन्दाखेरि यसको लागि तपाईँहरूलाई प्रोजेक्सन ल र कोसाइन ल थाहा हुनु पर्यो। त्यसको लागि जस्तै यहाँ हेरौँ त A square plus B square plus C square छ माइनस 2। मैले के गर्छु, यो ब्राकेट यो दुईवटा छ नि हो, यो दुईवटामा मैले के गर्छु, यसमा हेरौँ त यहाँ सी कमन छ दुइटैमा, के गर्ने दुइटैबाट सी कमन लिइदिउँ। अब यहाँ सी कमन लियो भने कति बाँकी हुन्छ, B cos A plus A cos B अनि प्लस एबी कस सी। यहाँसम्म ठिक छ। मैले के गरेको, यो दुइटाबाट के गरेँ, सी कमन लिँदै, त्यति मात्रै गरेको यसमा। त्यसपछि अब त्यो हेर्ने हो भने त्यो कुनै फर्मुलासँग मिले जस्तो लाग्छ हो। अब यहाँ हेरौँ त यो सी कमन लिइसकेपछि यहाँ कुनै फर्मुला मिले जस्तो लाग्छ तपाईँहरूलाई, B cos A plus A cos B, यो भनेको त सी इक्वल टु भनेर छ नि प्रोजेक्सन फर्मुला हो। त्यसो भए यसको भ्यालु कति हो त, सी हो। यो छ नि formula, C equal to B cos A plus A cos B भनेपछि यसको ठाउँमा कति लेख्न मिल्दो रहेछ, सी। त्यसो भए यहाँ हुन्छ C into C plus AB cos C. अब के गरौँ, यो दुइटा मल्टिप्लाई भएर सी स्क्वायर माइनस साइनले के गरौँ, मल्टिप्लाई गरिदिउँ। त्यसो भने A square plus B square plus C square minus two C square होइन, C square C square C into C गर्दा सी स्क्वायर, टूले मल्टिप्लाई गर्दाखेरि minus two C minus two AB cos C. यहाँसम्म ठिक छ। अब यहाँ हेरौँ, A square plus B square minus, मैले के गरेँ यहाँ लेखेँ टु एबी कस सी, अनि यसलाई यतिकै छोडिदिउँ ल अहिले, plus C square minus two C square. मैले के गरेँ, यो टु एबी कस सी छ नि यसलाई यहाँ अगाडि लेखिदिएँ अनि सी स्क्वायरलाई यता पछाडि लेखिदिएँ, सी स्क्वायर अनि माइनस टू स्क्वायर छँदैछ। अब यो पछि अब यहाँ यो के हो नि, यो A square plus B square minus 2ab cos C भने के हो? यो त सी स्क्वायरको एक्सपान्सन होइन भन्नाले सी कोसाइन लबाट सी स्क्वायर इक्वल टु लेख्छ नि हो। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्दो रहेछ? सी स्क्वायर लेख्न मिल्छ। फर्मुला हेर्नु पऱ्यो है, फर्मुला आउनु पऱ्यो त्यसको लागि। यो के हो? सी स्क्वायरको भ्यालु हो। त्यसो भए यहाँ कति लेख्न मिल्छ? C square plus C square minus 2 C square। त्यसो हो भने कति भयो त? 2 C square minus 2 C square equal to 0। एकदम सिम्पल छ होइन? हेर्दाखेरि त एकदम गाह्रो जस्तो लाग्छ, तर एकदम सिम्पल छ। तपाईँहरूले यो फर्मुला याद गर्नु पऱ्यो एउटा, यहाँतिर हो, यहाँतिर सी स्क्वायर हुन्छ भनेर थाहा हुनु पऱ्यो। अनि त्यसपछि यहाँ हो, यहाँतिर यो प्रोजेक्सन ल, यो भयो प्रोजेक्सन ल, अनि त्यसपछि यो कोसाइन ल, यो दुइटा थाहा छ भने क्वेसन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। एकदमै सिम्पल क्वेसन हो। प्रोजेक्सन ल आउँछ भने तपाईँहरूले यो क्वेसन इजिली गर्न सक्नुहुन्छ। यसमा हेरौँ त, C minus B cos A by B minus C cos एलाई के गर्नु पऱ्यो? Cos B by C, cos B by cos C prove गर्नु पऱ्यो। त्यसो भने के गर्ने? यो सीको ठाउँमा के गर्ने? प्रोजेक्सन ल युज गरिदिनु पऱ्यो। त्यसो भए यहाँ कति हुन्छ? सीको ठाउँमा B cos A plus A cos B, अनि यहाँ माइनस बी कस ए, अनि डिभाइड बाई, अनि यहाँ बीको ठाउँमा कति हुन्छ होला अब? त्यसरी नै बीको ठाउँमा C cos A plus A cos C, projection law हो, अनि माइनस सी कस ए। अब कुन कुन क्यान्सल आउट हुन्छ क्यान्सल गरिदिउँ होइन। यो क्यान्सल आउट भयो, यो क्यान्सल आउट भयो, त्यसरी नै यो र यो क्यान्सल आउट भयो। यहाँ कति बाँकी भयो त? A cos B by A cos C। त्यसो भए कति बाँकी भयो? Cos B by cos C। एकदम सिम्पल छ होइन? नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसन चाहिँ अलिकति लेन्दी छ है। अब मैले सबसे सजिलो सल्युसन चाहिँ गरिदिन्छु होइन, यो मलाई सबसे सजिलो लाग्यो। अर्को पनि सल्युसन छ। जस्तै यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ साइन ए माइनस बीको फर्मुला युज गर्ने, त्यसपछि यहाँ पनि साइन बी माइनस सीको फर्मुला युज गर्ने। त्यसरी गऱ्यो भने चाहिँ अलिकति लेन्दी हुन्छ। त्यही भएर यो मैले भनेको तरिकाले गर्नुहोस्, त्यो चाहिँ केही हदसम्म अलिकति सजिलो पनि छ प्लस छोटो पनि छ। अब यसमा त्यसको लागि के गर्ने भन्दाखेरि सुरुमा त हामीले के गर्नु पर्यो रहेछ त्यो थाहा हुनु पर्यो। जस्तै ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर एपीमा छ भनेर हामीले के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। अब जस्तै कुनै पनि तिनवटा नम्बर छ, यिनीहरू एपीमा छ भने के हुन्छ? बी इक्वल टु कति हुन्छ? ए प्लस सी बाई 2 हुन्छ यो होइन। जस्तै एबिसी नम्बर हो भने तिनवटा नम्बर छ भने अनि यिनीहरू तिनवटा नम्बर एपीमा छ भने के हुन्छ? बी इक्वल टु कति हुन्छ? ए प्लस सी बाई 2 हुन्छ, or 2 B equal to A plus C हुन्छ भनेर देखायो भने हामीले के भन्न मिल्छ? एपीमा छ भन्न मिल्छ। त्यसरी नै एबिसीको ठाउँमा कति छ? A square B square C square छ। त्यसो भने हामीले के देखाउनु पर्यो? 2 B square equal to A square plus C square हुन्छ भनेर देखाउनु पर्यो। हो, यो देखाइदियौँ भने के थाहा हुन्छ हामीलाई? यो तिनवटा नम्बर एपीमा छ भनेर प्रुभ हुन्छ। हो, अब यो कुरा हामीले देखाउनु पर्यो। अब त्यसको लागि यहाँ के गर्ने भन्दाखेरि जस्तै यसमा मैले के पाएँ भन्दाखेरि सबसे छोटो कुन हुन्छ भन्दा यो सी छ नि, यो सीलाई के गरौँ? चेन्ज गरौँ। जस्तै यहाँ हेरौँ, यो सी छ नि, यो सीलाई के लेख्न मिल्छ? हामीलाई के थाहा छ भन्दाखेरि A plus B plus C भनेको कति हुन्छ? पाई। त्यसो हो भने यो सीको ठाउँमा कति लेख्न मिल्छ? Pi minus A minus B लेख्न मिल्छ, मिल्छ होइन? उता लग्यो भने माइनस हुन्छ। त्यसो भए C equal to pi minus A plus B लेख्न मिल्छ। यसरी मैले के गरेँ, यो दुइटा एउटा माइनस साइन कमन लिँदै यो पाइन्छ नि, एकदम क्लियर हुनु पऱ्यो है। सीको ठाउँमा कति लेख्न मिल्छ? Pi minus A plus B लेख्न मिल्छ। त्यसो भए मैले त्यो कुरा यहाँ के गर्छु? सब्सटिट्युट गर्छु। त्यसो भए यहाँ लेख्दै मैले pi minus A plus B, अनि त्यसपछि यहाँ हुन्छ साइन ए माइनस बी, अनि त्यसपछि यहाँ लेख्न मिल्यो यो साइन ए को ठाउँमा कति लेख्न मिल्छ? अब यो हुन्छ पाई माइनस ए हो भने कति हुन्छ? यो एलाई अर्को साइड लाने हो भने यो बी र सी उता साइड जानु पर्यो। त्यसो भए यहाँतिर कति आउँछ? बी प्लस सी आउँछ। त्यसो यहाँ हुन्छ pi minus B plus C अनि into sine B minus C। त्यसो हो भने अब यो हेरौँ है, यो हुन्छ साइन, यो भनेको 180 minus theta, sine 180 minus theta भनेको साइन थिटा हुन्छ। त्यसो भए यहाँ हुनु पऱ्यो साइन ए प्लस बी, अनि यहाँ हुन्छ sine A minus B equal to यहाँ हुन्छ साइन बी प्लस सी, यहाँ हुन्छ साइन बी माइनस सी। यहाँसम्म ठिक छ।
अब यो पछि अलिकति ध्यान दिएर यसमा अब फर्मुला लाउनु पर्यो, अघिको जस्तै नै फर्मुला युज गर्नु पर्यो। यसरी गऱ्यो भने अलिकति छोटो चाहिँ हुन्छ, तर फर्मुला त लाउनै पर्यो यसमा पनि। अब के गरौँ, यहाँतिर फर्मुला युज गरौँ। फर्मुला युज गर्दा कति हुन्छ त्यो हेरौँ। यहाँ साइन ए प्लस बीको फर्मुला युज गरौँ। यहाँ कति हुन्छ, sine A cos B plus cos A sine B, यहाँसम्म ठिक छ। त्यसपछि यहाँ कति लेख्नु पर्यो अब, sine A cos B minus cos A sine B, ठिक छ हैन। मैले के गरेँ, यो दुईटै साइडमा फर्मुला युज गरिदिएँ। अब यहाँ पनि सेम त्यही कुरा गर्नु पर्यो। त्यसो भए यहाँ कति हुन्छ, sine B cos C minus plus है, sine B cos C plus cos B sine C, यहाँ ठिक छ हैन। यहाँ हेरौँ त, फर्मुला युज गरेको मैले, यो माइक अलिकति अलि एकछिन है। यहाँसम्म क्लियर छैन। यहाँ साइन बी प्लस सीको फर्मुला युज गरिदिएँ। अब यो पछि यहाँ फर्मुला युज गर्नु पर्यो, साइन बी माइनस सी। अब यहाँ कति हुन्छ, sine B cos C minus cos B sine C, यहाँसम्म ठिक छ। अब यो पछि यो भनेको यसलाई ए भन्ने हो भने A plus B A minus B, त्यसरी नै यहाँ पनि A plus B A minus B, यो साइड जे गर्यो त्यो साइड पनि के गर्नु पर्यो, सेम त्यही कुरा रिपिट गर्ने हो। त्यसो हो भने यहाँ कति हुन्छ अब यहाँ हेरौँ यो कति हुनु पर्यो, A square minus B square. त्यसो भए यहाँ हुन्छ साइन ए कस बीको whole square minus B square भनेको यसको स्क्वायर कस ए साइन बीको होल स्क्वायर इक्वल टु, अब यतापट्टि पनि सेम त्यही युज गर्नु पर्यो, साइन बी कस सीको whole square minus cos B sine सीको होल स्क्वायर। यो त बुझ्नुहुन्छ होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरेको मात्रै हो, ठिक छ। त्यसो हो भने यहाँ अब कति हुन्छ, यो भयो sine square A cos square B minus cos square A sine square B, ठिक छ। अनि इक्वल टु यहाँ कति हुन्छ, sine square B cos square C minus यहाँ हुन्छ cos square B sine square C. मैले के गरेको, सबैलाई इन्डिभिजुअली स्क्वायरिङ मात्रै गरेको हो। अब यो पछि यहाँ के गरेँ मैले, साइन स्क्वायर ए, अब यो कस स्क्वायर बीलाई के लेख्न मिल्छ, 1 माइनस साइन स्क्वायर बी लेख्न मिल्छ, मिल्छ होइन, लेख्दै मैले। त्यसरी नै यहाँ अब कस स्क्वायर ए छ नि, मैले साइन स्क्वायर बीलाई अगाडि लेखेँ, यो कस स्क्वायर एलाई कति लेख्न मिल्छ, 1 माइनस साइन स्क्वायर ए। यहाँसम्म ठिक छ नि। मैले के गरेँ, यो कस स्क्वायर बीलाई 1 माइनस साइन स्क्वायर बी लेखिदिएँ, साइन स्क्वायर एलाई 1 यत्तिकै छोडिदिएँ। यतातिर के गर्नु पऱ्यो, कस स्क्वायर एलाई चेन्ज गरिदिएँ 1 माइनस साइन स्क्वायर एमा। अब यहाँ जे गर्यो अर्को साइड पनि त्यही गर्ने हो। तपाईँहरूले हेर्नुभयो भने हामीले यो साइड लेफ्ट साइड जे गऱ्यौँ राइट साइड पनि सेम त्यही काम गरेको हो। त्यसो भए यहाँ कति हुन्छ, अब यहाँ लेख्नु पऱ्यो sine square B 1 minus sine square C होइन, कस स्क्वायर सीको ठाउँमा 1 minus sine square C minus, अब साइन स्क्वायर सीलाई अगाडि लेख्दै यहाँ कति हुन्छ, 1 माइनस यहाँ कस स्क्वायर बी छ, त्यसो 1 माइनस साइन स्क्वायर बी। अब यो पछि के गरौँ, मल्टिप्लाई गरिदिउँ। त्यसो भए यहाँ कति आउँछ, sine square A minus sine square A sine square B minus sine square B plus sine square A sine square B होइन, यसले मल्टिप्लाई गर्दा यति भयो। अब यता पनि मल्टिप्लाई गरौँ, sine square B minus sine square B sine square C आयो। अब यता कति आउँछ, minus sine square C plus sine square B sine square C, यो माइनस र माइनसले गर्दा प्लस भएको है। यहाँसम्म ठिक छ। अब यो पछि के गर्ने होला, कुनै क्यान्सल आउट हुन्छ, जस्तै यो र यो चाहिँ क्यान्सल आउट हुन्छ, त्यसपछि यो र यो क्यान्सल, त्यसरी नै यो र यो पनि क्यान्सल हुन्छ। त्यसो भए के के बाँकी हो लेखिदिउँ, sine square A minus sine square B इक्वल टु यहाँ कति बाँकी छ? साइन स्क्वायर बी अनि त्यसपछि माइनस साइन स्क्वायर सी। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि साइन लबाट है। अब यो पछि के गर्नु पर्यो? साइन ल युज गर्नु पर्यो। हामीलाई के थाहा छ? Sine A by A by A भनेको साइन बी बाई बी, अनि यो भनेको साइन सी बाई सी हुन्छ। अनि यसलाई हामीले के गरिदिउँ? यसलाई चाहिँ अब एम लेट गर्दै हुन्छ, एम लेट गरिदिउँ। त्यसो हो भने यहाँबाट साइन एक भएर कति आउँछ? जस्तै यो दुइटा लिने हो भने, यो दुइटा लिने हो भने sine A equal to AM आउँछ, आउँछ होइन? त्यसरी नै साइन बी भयो भने बिएम आउँछ, साइन सी भयो भने सिएम आउँछ, आउँछ होइन? यो रेसियो लिँदाखेरि एएम आयो होइन, यता मल्टिप्लाई गर्दाखेरि एएम। त्यसरी नै यो दुइटा रेसियो लिएको भए बिएम, त्यसरी नै यो रेसियो लिएको भए सिएम आउँथ्यो। हो, त्यो गरेर के गर्ने? यसमा अब राखिदिने। क्लियर छैन के गरेको? त्यसो हो भने यो यहाँ छ नि A square B sine square A, यसको ठाउँमा कति लेख्न मिल्छ? एएमको होल स्क्वायर। त्यसो भए एएमको स्क्वायर माइनस यहाँ कति हुन्छ? बिएमको स्क्वायर, यहाँ फेरि कति हुन्छ? बिएमको स्क्वायर, अनि यहाँ फेरि सिएमको होल स्क्वायर। ठिक छ होइन? अब अलमोस्ट आइसक्यो। अलिकति यो क्वेसन लेन्दी नै छ, यो मेट्दै मैले। तर यसरी गर्नुभयो भने जहाँसम्म लाग्छ मलाई सिम्प्लिफिकेसन पार्ट चाहिँ अलिकति सजिलै हुन्छ होला। नभए तपाईँहरूलाई अर्को कुनै सजिलो आइडिया थाहा छ भने पनि मलाई भन्न सक्नुहुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ सबसे सजिलो यही हो जस्तो लाग्छ। अरू कुनै सजिलो छ भने पनि मलाई भन्दा हुन्छ। अब यहाँबाट के गर्ने? यिनीहरूको होल स्क्वायर ओपन गरिदिउँ भन्नाले ए स्क्वायर एम स्क्वायर हुन्छ हो, ए स्क्वायर एम स्क्वायर अनि minus B square M square equal to B square M square minus C square M square। अब सबै ठाउँबाट एम कमन लिएर काटिदिनु मिल्छ। एम स्क्वायर दुइटैबाट कमन लिने, क्यान्सल आउट हुन्छ, के बाँकी हुन्छ? A square minus B square equal to B square minus C square हो। मैले के गरेँ? दुइटै साइडबाट एम स्क्वायर कमन लिएर काटिदिएको है। त्यसो हो भने यहाँबाट कति बाँकी भयो? अब यहाँ के लेख्न मिल्छ? A square plus C square, यता आएपछि C square equal to B square plus B square। यो बी स्क्वायर के भयो? अर्को साइड गयो। त्यसो हो भने कति आयो त? Two B square plus two B square equal to कति आउँदो रहेछ? A square plus C square। भनेको के भयो त? दुईवटा नम्बरको sum equal to two times बिचको नम्बरको सम भनेपछि के रहेछ? Therefore A square comma B square comma C square are in AP। यसरी प्रुभ गर्न सक्नुहुन्छ। यो क्वेसन अलिकति लेन्दी थियो, तर अर्को पनि कुनै सायद मेथड होला। तपाईँहरूलाई योभन्दा छोटो मेथड थाहा छ भने मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै गरौँ। जहाँसम्म लाग्छ मलाई भिडियो पनि धेरै लेन्दी भइसक्यो। तपाईँहरूले यो भिडियोमा केही पनि बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। अनि मैले यो च्याप्टरबाट एउटा दुइटा क्वेसन छोडेको छु, त्यो क्वेसनहरू तपाईँहरूले आफैले एकचोटि प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई आएन भने मलाई भन्नुहोस्, मैले नेक्स्ट भिडियोमा त्यो क्वेसनहरू गर्नेछु। हुन त एउटा दुइटा क्वेसन अलिकति अप्ठ्यारो पनि छ, त्यो क्वेसनहरूलाई नै मैले छोडिदिएको छु। तपाईँहरूले बुझ्नु भएन भने एकचोटि ट्राई चाहिँ गर्नुहोस् कमसेकम हो। भिडियो मात्रै हेरेर चाहिँ आउँदैन, एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस्। अनि आएन भने मलाई भन्न सक्नुहुन्छ, मैले नेक्स्ट भिडियोमा त्यो सबै क्वेसनहरू पनि कभर गर्नेछु। So thank you so much for watching till the end. Bye.